खारेज गर।
हेर यहाँ ल।
कसरी लाग्यो? अब ऊ रुमाल भए बाँधिन्न।
रुमाल कसो छ यसो हेरौँ। केही आन्दोलनकारीहरू घाइते पनि भएका छन्।
ओए छिरिङ ओए।
पुलिसले ढुङ्गा हानेर, पुलिसले ढुङ्गा हानेर। ए, पुलिसको ढुङ्गा हो? पुलिसले ढुङ्गा हानेर। पुलिसले हो? पुलिसले नै हो।
पुलिसले
न्युरो, न्युरो, न्युरो। ऊ त्यो हस्पिटलमा लगेर। हात थाप्ने हो है अहिले त। भइरहेको छ। सुरक्षाकर्मीहरूले अब अश्रु ग्यास प्रहार गर्ने तयारी गरिरहेका छन् र केही सुरक्षाकर्मीहरूले तिनै ढुङ्गाहरू, आन्दोलनकारीहरूले हानेका ढुङ्गाहरू उठाएर यो हेर्नुहोस्, बोतल प्रहार भएको छ, बोतल प्रहार भएको छ। तनावग्रस्त बनेको छ, अशान्त बनेको छ। यो बच्चाहरू दगुरेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो खिच्नुहोस्, बच्चाहरू यसरी ढुङ्गा आयो।
मुडा नगर्नुहोस्, हामी शान्तिपूर्वक आन्दोलन गर्न आएको हो। देश लुटिरहेको छ, लुटिरहेको छ।
नहान्नुहोस् भनिरहनु भएको
मैले भनेको छु कि छैन भन्नु त। अनि मैले अझ पनि तपाईँ उहाँले ढुङ्गा मुढा गरे
ले उनीहरूलाई पछाडि हट्न बाध्य बनाएको छ। उनीहरू यो आन्दोलनमा होमिएका छन् र अहिले पछिल्लो समय यो यति बेला अथवा सुरक्षा बल आफ्नो सुरक्षाकर्मीहरू यसरी खटिएका छन्। प्रदर्शन अझै निरन्तर। यो दृश्य देख्न सक्छौँ। प्रदर्शन अझै पनि नियन्त्रणमा आउन सकेको छैन।
आजका दिनमा एमसीसी परियोजना संसदमा गयो, संसदमा टेबल भयो र संसदमा आजका दिनमा राष्ट्रवादी शक्तिहरूले संसदमा विपक्षमा मतदान गर्ने सत्ता र शक्तिभन्दा
पीडा हुन्छ होइन। एक त तपाईँहरू भनेको दिदीभाइ हाम्रो दाजुबहिनी जस्तो हो नि त, हो कि नै भन्नु न। तपाईँहरूले यस्तो गर्नु मिल्दैन नि त। यसरी नसकाउनु न दिदी, म भाग्दिनँ हौ, म भाग्दिनँ।
सङ्गठनमा, कुन सङ्गठनमा हुनुहुन्छ?
म कुनै पनि सङ्गठनमा छुइनँ।
एमसीसी विरोधी आन्दोलनमा त हो।
हजुर हो, एमसीसी विरुद्धको आन्दोलनमा आएको हो।
किन एमसीसीको विरोध गर्नुभयो?
यस्तो सर, अब हाम्रो देश लुटिराखेको छ है, गरिब दुखीहरूले खान पाउनको लागि पनि बिहान बेलुका दुःख गर्दा पनि आफ्नो शान्तिपूर्वक खान पाएका छैनन् एक। अनि अर्को कुरा तपाईँको के भइरहेको छ भने जनताले सुख शान्ति पाएको छैन। दिनरात एउटा कस्तो भन्नाले कहिले भनौँ न यो एनसिएलको।
सर, म यहाँ होटलमा काम गर्न आएको, म यस्तो जुलुसहरूमा होइन सर। म जुलुसहरूमा होइन, होटलमा काम गर्न आएको। जुलुस।
भाइ कहाँ अगाडि कहाँ अगाडि आएको बाबु? म तिम्रो बाबु कहाँ अगाडि आएन, म मभन्दा अगाडि जानु हो त नि। अगाडि आउनु हो र पछाडि बसेर देखेन। ए ढुङ्गा झगडा गरौँ थियो नि, यहाँ ढुङ्गा लाग्छ यहाँ। पछाडि पनि हेर्नु पर्यो बस्नु।
अब दुवै दल चाहिँ लोकतन्त्रका लागि लडेका, आन्दोलनलाई लडेका र दुईटा दल मिल्दा मुलुक जहिले पनि सहजतातर्फ गएको, दुईटा दलको बिचमा समस्या आउँदा मुलुक असहजतातर्फ गएको, दुईटा दल मिल्दा अन्तर्राष्ट्रिय शक्तिहरूले हामीले सहयोग गरेको, नमिल्दा अन्तर्राष्ट्रिय शक्तिहरूले खेल मैदान बनाउन खोजेका विगतका लामो इतिहास हामीसँग छ। त्यसो भएको हुनाले यतिखेर कङ्ग्रेसले त्यो कुराको महसुस गरेर नेकपा एमालेसँग छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ अहिले प्रधानमन्त्रीज्यूले सायद हाम्रो अध्यक्षज्यूसँग प्रस्ताव गरेर वार्ता भइरहेको छ भन्ने मलाई लाग्छ होइन। त्यस्तो हो भने यसले राम्रै निकास दिन्छ जस्तो लाग्छ
अब होइन, अहिलेसम्मका संवादहरूबाट भन्नुहोस् न, के के मिल्यो, के के मिल्न बाँकी?
होइन। ठ्याक्कै के के मिल्यो के के मिलेन भन्दा पनि संसदीय प्रणालीलाई कसरी व्यवस्थित गर्ने, कार्यपालिका न्यायपालिका व्यवस्थापिकाभित्र देखेका विकृतिहरू, सेटिङहरू, अनेक खालका आशंकाहरू छन्, त्यसलाई कसरी नियमन गर्ने र नेकपा एमालेलाई सदनभित्र कसरी सहज ढङ्गले उपस्थित हुने वातावरण बनाउने। हिजो हामीले गरेका 14जना सांसदको कारबाहीका सन्दर्भमा फरक पार्टीमा फरक नियम लगाएर हामीलाई बदनाम गर्ने र हाम्रो विरुद्ध षड्यन्त्र जुन भएको छ त्यो निकास कसरी दिने, सभामुखको भूमिकालाई ठिक ट्र्याकमा कसरी लिएर आउने, सदनको चालु अधिवेशनलाई सुचारू ढङ्गले कसरी टुङ्ग्याउने, एमसिसी लगायतका विषयवस्तु कसरी टुङ्ग्याउने र यो सदनलाई लामो राख्ने कि नराख्ने अथवा चाँडै चुनाव हुँदा कहिले राख्ने लगायतका एजेन्डाहरूमा नेताहरूको बिचमा छलफल भइरहेको छ भन्ने मलाई लाग्छ होइन। अब धेरै विषयवस्तु अहिले टुङ्गिसकेको भन्ने मलाई लाग्दैन, तर यी सबै विषयवस्तु चाहिँ सकारात्मक ढङ्गले टुङ्गियोस् भन्ने चाहिँ एउटा शुभकामना दिने अथवा त्यो चाहिँ त्यो चाहने व्यक्ति म हुँ।
तपाईँलाई अलिकति सजिलो पार्छु कि म यो कङ्क्रिटमा बोलेर अमूर्त भन्दा नि। एमसिसी पारित गरेर अर्ली इलेक्सनमा जाउँ, सभामुखलाई केही हदसम्म झुकाउँ, यिनै कुरा हुन्।
होइन, सभामुखको भूमिका एकदम बेठिक छ। उहाँले चाहिँ नि एउटा गुरिल्लाको शैलीले सदन चलाइरहनु भएको छ। उहाँमा पूर्वाग्रह छ, उहाँमा अभिभावकीय भूमिका निर्वाह गर्न सक्नु भएन, उहाँले राजीनामा दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। मैले त संसदीय दलमा पनि भन्ने, उहाँलाई त महाअभियोग समेत लगाउनुपर्छ भन्ने हो मेरो कुरा हो। अब दुई दलको बिचमा सहमति भयो भने त उहाँलाई महाअभियोगै लगाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, उहाँले गरेको विगतको चाहिँ नि व्यवहार हेर्दाखेरि। अब एमसिसी लगायतका समग्र कुराहरू, अर्ली इलेक्सन लगायतका जे जे कुराहरू आएका छन् त्यो चाहिँ प्याकेजमै गरेर टुङ्ग्याउनु पर्छ। त्यसको लागि मलाई लाग्छ दुई दलको बिचमा शीर्ष नेताहरूको जुन बसाइ भएको छ त्यसले निकास देला भन्ने लाग्छ मलाई चाहिँ।
एकदम विभाजित भएका छन्।
एमाले र कङ्ग्रेसको सहमति के हो?
होइन, प्रधानमन्त्रीले अहिले प्रमुख प्रतिपक्षी दलको नेतासँग छलफल गर्नुभएको छ र यो छलफलको क्रममा प्रधानमन्त्रीले यो कुनै एउटा दलको, सरकारको, गठबन्धनको यो कुनै विषय होइन, यो सिङ्गो देशको विषय हो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषय हो, हाम्रो विश्वस्तताको विषय हो। तपाईँ आफूले दर्ता गर्नुको प्रस्ताव हो। यो विषयमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलसँग सबै विषयमा खुला छलफल गर्न तयार छ। यस्ता विषयहरूमा कम्तीमा तपाईँ हिजो सरकारमा हुँदै गर्दा पनि हामीले समर्थन गरेको, हामी सरकारमा हुँदै गर्दा पनि तपाईँको समर्थनको अपेक्षा गर्छौँ। छलफल गरौँ, यसलाई अगाडि बढाउँ र यही क्रममा चाहिँ सदनको अहिलेको जुन अवरोध छ, अवरोधलाई हटाउने क्रममा पनि सबै खालका विकल्पहरूमा छलफल गरौँ भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो। केही बेर छलफल भयो, अहिले बेलुका फेरि साँझ उहाँहरू दुईजना बसेर थप छलफल।
कति बजे? अध्यक्षले के भन्नुभयो? एमाले अध्यक्षले
उहाँले यसको बारेमा आफ्नो पार्टीभित्र आन्तरिक छलफल गरेर अहिले साँझ कुराकानी गर्छु भन्नुभएको छ। उहाँहरू अहिले आन्तरिक छलफलमा हुनुहुन्छ। साँझ 7 बजे फेरि म पूर्व प्रधानमन्त्रीजी, प्रमुख प्रतिपक्षी दलको नेता र हाम्रो पार्टी सभापति हामीहरूको बिचमा बेलुका फेरि छलफल हुन्छ।
कति बजे?
हाम्रो तर्फ साँझ छलफल हुन्छ, अहिले सायद बालुवाटारमै होला, फेरि बेलुका साँझ 7 बजे।
कति बजे? अहिलेसम्म लिने दिने कुरोहरू के भयो?
नै अहिले हाम्रो तर्फबाट नेपाली कङ्ग्रेसको सभापतिले, प्रधानमन्त्रीजीले स्पष्टसँग यो कुनै यो बेलामा नेपाली कङ्ग्रेसलाई सरकार, अहिलेको सरकार, भोलिको सरकार वा यो आजको दिनमा के हुन्छ, भोलिको दिनमा के हुन्छ भन्ने अङ्कगणितसँग उसले यसको कुनै पनि अब सरोकार छैन। यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विश्वसनीयताको कुरा हो। तपाईँले गर्नुभएको निर्णयलाई मैले निर्णय प्रस्तुत गर्दै गर्दाखेरि तपाईँको मद्दतको अपेक्षा गर्ने कुरा एकदम स्वाभाविक हो। त्यो मद्दत हुने कुराको लागि चाहिँ तपाईँलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति हामीले गर्न सक्ने सबै प्रबन्धहरूमा छलफल गरौँ, कुराकानी गरौँ, एकै ठाउँ उभिएर यो विषयलाई अगाडि बढाउँ भन्ने कुराकानी उहाँले राख्नुभएको।